हेर्नु है, दास प्रथा। दास प्रथा भनेको चाहिँ साहुहरूले चाहिँ त्यो मान्छेहरू अर्थात् कुनै गरिब घरबाट चाहिँ मान्छेहरू किन्ने हैन, अनि किनेर ल्याएर अनि आफ्नो जीवनभर चाहिँ त्यही साहुकै घरमा बस्ने, तिनीहरूकैमा त्यो खाना के अरे उनीहरू काम गर्ने, आफ्नो जीविकोपार्जन गर्नको लागि त्यही साहुकै घरमा बस्ने, त्यसलाई चाहिँ के भन्छ त भन्दा दास प्रथा। अनि साहुहरूले पनि केही रकम तिर्छन् अनि तिरेर चाहिँ तिनीहरूलाई ल्याउने गर्छन् है। अनि उनीहरूको सबै अब आफू चाहिँ निर्भर, उनीहरूको जिन्दगी कसमा निर्भर हुने भयो त अन्त त्यही साहुमा निर्भर हुने भयो हैन। आफ्नो आजीवन त्यही साहुकै घरमा बस्ने, काम गर्ने, बिताउने, त्यो प्रथालाई के भन्छ त भन्दा दास प्रथा भनेर भन्छ। अब यस्तो दास प्रथाको यो अन्त्यको घोषणा कहिले गरियो त भन्दा 1980 यो मङ्सिरको 14 गते, जसलाई दासत्व मोचन भनेर भन्छ। अनि पछि 1981 वैशाखको 1 गते के भयो त भन्दा औपचारिक रूपमा अन्त्य भएको छ है। ल हेर्नु त दास प्रथाको यो अन्त्यको घोषणा भनेको विक्रम सम्वत 1980 मङ्सिर 14, जसलाई के भन्छ त भन्दा दासत्व मोचन भन्छ। दासत्व मोचन, दासत्व मोचन भनेर भन्छ हैन। अनि औपचारिक रूपमा अन्त्य, औपचारिक रूपमा अन्त्य यो भनेको विक्रम सम्वत 1981 वैशाखको 1 गते। अन्त्यको घोषणा भनेको चाहिँ 1980 मङ्सिर 14 गते हैन। अनि त्यसै गरी औपचारिक रूपमा अन्त्य कहिले भयो त भन्दा 1981 वैशाख 1 गते। अनि तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर, चन्द्र शमशेरको पालामा अन्त्य भयो है। ल हेर्नु त्यो 2 नम्बरमा सती प्रथा। अब यो सती प्रथा भनेको कस्तो भने श्रीमानको मृत शरीरसँगै श्रीमती पनि जल्नुपर्ने प्रथालाई फेरि के भन्छ त भन्दा सती प्रथा भनेर भन्छ है। के रहेछ त यो श्रीमानको मृत शरीरसँगै श्रीमती पनि सँगै जल्नुपर्ने, चितामाथि गएर बसेर जल्नुपर्ने प्रथालाई सती प्रथा भनेर भन्छ। यस्तो प्रथाको अन्त्य 1977 असारको 25 गते तिनै चन्द्र शमशेरको पालामा भएको छ है। हेर्नु त अन्त्य विक्रम सम्वत 1977 असार 25, तत्कालीन प्रधानमन्त्री भनेको चन्द्र शमशेर। ल सबैजनालाई welcome, र झलकजीलाई पनि welcome छ है। ल यही हेर्नु, हामी चाहिँ नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थामा छौँ। 15 होइन 25, असार 25 है, 1977 असार 25 मा के भयो त अन्त्य भएको छ। अमितजी 15 होइन है त। ल 1977 असार 25 गते सती प्रथाको अन्त्य है। ल हेर्नु त्यसपछि अब अर्को 3 नम्बरमा देउकी प्रथा। ल अर्को भनेको यो देउकी प्रथा भन्ने छ। देउकी प्रथा भनेको विशेष गरी यो सुदूरपश्चिम प्रदेशमा चाहिँ प्रचलित प्रथा छ है। सुदूरपश्चिम प्रदेशको पनि डोटी र बैतडी जिल्लामा चाहिँ बढी प्रचलित यो प्रथा। यो प्रथाले के भन्छ त भन्दा यो घरको माइली छोरीलाई चाहिँ मन्दिरमा चढाउने गरिन्छ है यो प्रथा अनुसार। किन त भन्दा घर आफ्नो विभिन्न इच्छा आकाङ्क्षाहरू पुरा गर्नको लागि है, विभिन्न अब जस्तै अब पहिला चाहिँ के थियो त भन्दा धेरै छोराहरू पाउने चलन थियो हैन। घरमा धेरै छोरा भयो भने सुख हुन्छ, शान्ति हुन्छ, समृद्धि हुन्छ भन्थे। धनी भने चाहिँ सुख पाइन्छ, छोरी भनेको अब अर्काको दिने जात हो भनेर भन्ने गर्थे कि पहिलाको सोच हैन। त्यो भएर के त भन्दा धेरै छोरा पाउनको लागि पनि के हो त छोरीहरूलाई चाहिँ चढाउने, त्यो भगवान्सँग चाहिँ चढाइदिने भेटी है। जुन अहिले हामीले मन्दिरमा केही ल चढाए जस्तो प्रसाद ल चढाइदिए जस्तो छोरीलाई चाहिँ चढाउने, एउटा माइली छोरीलाई चाहिँ चढाउने प्रथा। अनि कोही गाउँघरमा कोही रोगी व्याधि छ भने एकदमै होइन, अब मानौँ ल 20 वर्षको 25 वर्षको मान्छे छ, धेरै रोगले च्यापेको छ, अनि त्यस्तो मान्छेलाई फेरि के त अब त्यो धामी झाँक्रीमा लगेर निको भएन भने के त भगवान्लाई चाहिँ त्यो रोगहरू निको होस् भनेर फेरि के त त्यो चढाउने है। त्यो विभिन्न इच्छा आकाङ्क्षाहरू पुरा गर्नको लागि आफ्नो घरको चाहिँ माइली छोरीलाई त्यो मन्दिरमा चढाउने प्रथालाई के भन्छ त भन्दा देउकी प्रथा भनेर भन्छ। अब अहिले त मान्छेहरू शिक्षित हुँदै गए, यो कम कम हुँदै गइसकेको छ, धेरै कम भइसकेको छ होइन। तर पहिला के थियो त भन्दाखेरि यो बढी प्रचलनमा थियो होइन, अहिले त एकदम कम भइसकेको छ। सायद यो सुदूरपश्चिमको त्यो डोटी बैतडीतर्फ पनि के त अलि यो त्यति छैन होला अहिले होइन। अनि त्यसै गरी अर्को यसको मुख्य गढ है, ल यो देउकी प्रथाको मुख्य गढ भनेको चाहिँ यो मेलौली देवीको मन्दिर जुन चाहिँ बैतडी जिल्लामा छ है, त्यसलाई चाहिँ के त मुख्य गढ भनेर भनिन्छ। त्यहाँ गएर चाहिँ देउकीहरूलाई चढाउने गर्ने गरिन्छ है। हेर्नु त यो देउकी आफ्ना विभिन्न इच्छा आकाङ्क्षा पुरा गर्न, आफ्ना विभिन्न इच्छा आकाङ्क्षा पुरा गर्न घरकी माइली छोरीलाई मन्दिरमा चढाउने प्रथा, मन्दिरमा चढाउने प्रथालाई नै के भन्छ त भन्दा यो देउकी प्रथा भनेर भन्ने गर्छ है। हेर्नु त यसको प्रचलित यो सुदूरपश्चिम प्रदेशको डोटी र बैतडी जिल्लामा, डोटी र बैतडी जिल्लामा प्रचलित। त्यसै गरी यसको मुख्य गढ केन्द्र है, मुख्य केन्द्र मुख्य गढ भनेको चाहिँ मेलौली देवीको मन्दिर, मेलौली देवी मन्दिर, बैतडीको यो मेलौली देवी मन्दिर है। हेर्नु त यति कुराहरू जान्नु पर्यो देउकी प्रथाबाट। आफ्ना विभिन्न इच्छा आकाङ्क्षा पुरा गर्न होइन, घरकी माइली छोरीलाई मन्दिरमा चढाउने प्रथा नै के हो त भन्दा यो देउकी प्रथा हो है। यो विशेष गरी सुदूरपश्चिम प्रदेशको डोटी र बैतडी जिल्लामा चाहिँ प्रचलित छ। अनि यसको मुख्य गढ भनेर सोध्छ तपाईँहरूलाई, यो भनेको मेलौली देवी मन्दिर है, जुन चाहिँ बैतडी जिल्लामा पर्ने गर्छ। ल यो देउकीको कुरा भयो है। अनि त्यसपछि अर्को 4 नम्बरमा झुमा र ढावा प्रथा। यो झुमा र ढावा प्रथा भनेको पनि यस्तै हो। ल अस्मिताजी मैले पछि भन्छु है त, पहिला थोरै अलिकति पढौँ, त्यसपछि त्यो विषयमा पनि म तपाईँसँग केही अनुभव चाहिँ म आफ्नो अनुभव पनि सेयर गर्छु पछि है। ल पहिला अलिकति पढौँ, त्यस पछाडि चाहिँ अहिले म टाइम निकालेर तपाईँहरूसँग पनि इन्टरेक्ट गर्ने नै छु है। ल झुमा र ढावा प्रथा सुन्नु है, त्यो झुमा र ढावा प्रथा भनेको पनि एउटै हो। कस्तो त भन्दा त्यो देउकीसँगै मिल्दोजुल्दो हो। यसमा के हुन्छ त भन्दा यो शेर्पा लामा जातिमा प्रचलित छ झुमा र ढावा प्रथा। अनि यसमा चाहिँ घरको माइलो छोरालाई पनि त्यो मन्दिरमा चढाइन्छ, माइली छोरीलाई पनि चढाइन्छ। यदि घरको त्यो माइली छोरीलाई मन्दिर अथवा गुम्बामा है। घरको माइली छोरीलाई गुम्बा अथवा त्यो मन्दिरमा चढाइन्छ भने उसलाई झुमा भनेर भनिन्छ। अनि घरको माइलो छोरालाई चढाइन्छ भने फेरि के त ढावा भनेर भनिन्छ। त्यति बेला बुझ्ने है। हेर्नु त, यो आफ्ना विभिन्न इच्छा आकाङ्क्षा पुरा गर्न यो शेर्पा लामा जातिमा प्रचलित है आफ्नो घरको माइली छोरीलाई मन्दिर अथवा गुम्बामा चढाउने प्रथालाई झुमा प्रथा भनेर भन्छ हैन। त्यसै गरी अर्को माइलो छोरालाई मन्दिरमा चढाउने प्रथालाई फेरि के भन्छ त भन्दा यो ढावा प्रथा भनेर भन्ने गर्छ है। ल हेर्नु, आफ्ना विभिन्न इच्छा आकाङ्क्षा पुरा गर्न, आफ्ना विभिन्न इच्छा आकाङ्क्षा पुरा गर्न घरको माइलो छोरा वा माइली छोरीलाई गुम्बामा चढाउने प्रथा है। हेर्नु त, यसलाई झुमा र ढावा भन्छ। अब माइली छोरीलाई हेर्नु है, ल माइली छोरीलाई मन्दिरमा चढाइयो भने उसलाई के भनिन्छ त भन्दा झुमा। माइली छोरीलाई के त झुमा भन्ने छ भने माइलो छोरालाई चढाइयो भने फेरि के त ढावा भन्ने चलन छ। हेर्नु त, यदि माइली छोरीलाई चढाइयो भने उसलाई झुमा भन्ने चलन छ, माइलो छोरालाई चढाइयो भने फेरि के भनिन्छ त भन्दा ढावा भनेर भनिन्छ। त्यही भएर नामै के छ त भन्दा झुमा र ढावा प्रथा हैन। माइली छोरीलाई त्यसरी चढाइयो, झुमा भयो, कुन कुन जातिले त शेर्पा लामा जातिले हो। त्यसै गरी अर्को फेरि के त माइलो छोरालाई चढाइयो, त्यसलाई ढावा प्रथा भनेर भन्छ, कुन जातिले त भन्दा त्यही शेर्पा लामा जाति है। हेर्नु त, अर्को कुन जातिमा यो प्रचलनमा रहेछ त शेर्पा लामा जातिमा, शेर्पा लामा जातिमा, शेर्पा लामा जातिमा यो प्रचलित। अनि अर्को यो झुमा र ढावा जब उनीहरूलाई यो गुम्बामा राखिन्छ अनि उनीहरूबाट कुनै अनैतिक सम्बन्ध भएर कुनै बच्चा जन्मन्छ भने त्यसलाई पनि त्यही गुम्बामा राख्ने चलन छ। अनि उसको पनि स्याहार सुसार, उसलाई हुर्काउने पनि कहाँ त गुम्बामा नै। अनि त्यो झुमा र ढावाबाट अनैतिक सम्बन्ध राखेर चाहिँ जन्मिएको बच्चालाई चाहिँ औतारी लामा भन्ने चलन छ। हेर्नु त, झुमा र ढावाबाट, झुमा र ढावाबाट जन्मिएको बच्चा भन्नेलाई के भनिन्छ त भन्दा औतारी लामा, औतारी लामा भन्ने चलन छ है त। अब अर्को 5 नम्बरमा छ डङ्गुवा प्रथा, डङ्गुवा प्रथा है। अब यो डङ्गुवा प्रथा भनेको राजवंशी जातिमा प्रचलित छ डङ्गुवा प्रथा। हेर्नु है, यसले के भन्छ त भन्दाखेरि यो विधवा महिलाले आफ्नो नाता नपर्ने पुरुषलाई है यो झम्के साँझमा चाहिँ आफ्नो घरमा ल्याएर राख्न पाउने प्रथालाई के भन्छ त डङ्गुवा प्रथा भन्छ। हेर्नु त के भन्ने रहेछ त्यो, विधवा महिलाले आफ्नो नाता नपर्ने पुरुषलाई यो झम्के साँझमा भनेको त्यो मिरिमिरे साँझ हुन्छ नि, भनेको के अरे यो हल्का उज्यालो जस्तो, अनि त्यसपछि गएर अर्को यो अलि रात रात पर्न पनि आँट सुरु गरे जस्तो होइन, ठिक्कको जुन समय हुन्छ नि, अर्थात् बिहानको जुन यो मिरमिरीको जस्तो समय ठ्याक्क उज्यालो हुन लागेको अँध्यारो टाइपको हुन्छ नि, बेलुकामा पनि त्यस्तो समय हुन्छ नि, हो त्यो बेलुकाकै त्यो झम्के साँझमा चाहिँ के त भन्दा आफ्नो नाता नपर्ने पुरुषलाई चाहिँ आफ्नो घरमा ल्याएर राख्न पाउने प्रथालाई के भन्छ त भन्दा डङ्गुवा प्रथा भनेर भन्छ। यो कुन जातिमा प्रचलित छ भनेर क्वेसन आएको छ यहाँबाट है। कुन जातिमा छ त भन्दा राजवंशी जातिमा प्रचलित छ है, डङ्गुवा प्रथा भनेर बुझ्नु पर्यो। हेर्नु त के रहेछ त भन्दा यो विधवा महिलाले आफ्नो नाता नपर्ने पुरुषलाई, आफ्नो नाता नपर्ने पुरुषलाई, आफ्नो नाता नपर्ने पुरुषलाई घरमा ल्याइ राख्न पाउने प्रथा, घरमा ल्याइ राख्न पाउने प्रथा हो है। कुन जातिमा प्रचलित छ? ए राजवंशी जातिमा, राजवंशी जातिमा प्रचलन, राजवंशी जातिमा प्रचलन प्रचलित हो। यसरी डोङ्गुवा बसेको जुन मान्छे हुन्छ नि, उसको चाहिँ जुन सामाजिक समाजमा बसिसकेपछि उसको इज्जतको कुराहरू होइन, त्यो अलि निम्नवर्गीय मान्छेको रूपमा भएर बस्नुपर्ने हुन्छ। डोङ्गुवा बसेको व्यक्ति पुरुषलाई विधवा महिलाले भित्राएर ल्याउँछ नि, उसको चाहिँ जुन समाजमा उसको इज्जतहरू अलि तल अलि निचा भनौँ न, उसलाई चाहिँ अलि सानो व्यक्तिको रूपमा मान्छेले चाहिँ गर्ने गर्छन्, अर्थात् जुन उसको सामाजिक महत्त्व हुन्छ उसको चाहिँ अलि कम हुने गर्छ, त्यति भ्यालु चाहिँ दिँदैन सोसाइटीले है। त्यो चाहिँ यो डोङ्गा प्रथा यो राजवंशी जातिमा प्रचलित छ होइन। अनि अर्को छ यो 6 नम्बरमा छाउपडी प्रथा, छाउपडी प्रथा होइन। अब हेर्नु यो छाउपडी प्रथा भनेको चाहिँ महिलाहरू पहिलोपटक रजस्वला हुँदै गर्दा है, महिलाहरू चाहिँ यो पहिलोपटक रजस्वला हुँदै गर्दा घरबाट चाहिँ अलिक टाढा गएर गाई गोठमा बस्नुपर्ने अर्थात् छाउ गोठमा बस्नुपर्ने प्रथा नै के हो त भन्दाखेरि छाउपडी प्रथा हो। जुन के छ त भन्दा अहिले पनि नेपालको विभिन्न जुन यो क्षेत्रहरूमा विशेष गरी चाहिँ गाउँघरमै भनौँ होइन, सबैको गाउँघरमा चाहिँ अझै पनि प्रचलनमा रहेको प्रथा हो यो छाउपडी प्रथा। अनि यो छाउपडी प्रथाबाट चाहिँ बढी प्रभावित जिल्ला भनेर भन्छ अछाम। अछामकै अस्ति चाहिँ दुईवटा केसहरू आइराखेको थियो होइन। एक दिन चाहिँ यो छाउ गोठमा बस्दै गर्दा रातिको समयमा कसले ढुङ्गा हानेर एउटा को निधन भयो होइन, अर्कोलाई फेरि के त सर्पले डसेर निधन भएको भन्ने कुराहरू त्यो अछामबाट न्युजहरू आइराखेको थियो होइन। त्यही भएर हो केन्द्रबिन्दु अर्थात् बढी प्रभावित जिल्ला भनेर भन्ने गर्छ होइन। त्यो चाहिँ यो छाउपडीको चाहिँ अछाममा है। अनि यो छाउपडीलाई चाहिँ यो सर्वोच्च अदालतले अवैधानिक रूपमा घोषणा गरेको छ होइन। यो 74-75 सालमा चाहिँ के गरेको छ त भन्दा यो अवैधानिक रूपमा घोषणा गरेको छ, तर पनि के छैन त पूर्ण रूपमा चाहिँ अझै पनि यो अन्त्य भएको छैन होइन। तपाईँ हाम्रै गाउँघरमा पनि हेरियो भने के छ त भन्दा यो पुराना जुन त्यो हजुरबा हजुरआमा होइन, उहाँहरूले चाहिँ के छ त अझै पनि त्यो बार्नुपर्ने चलन छ। चाहिँ के छ त भन्दा तपाईँको यो सहरतिर चाहिँ मान्छेहरू अहिले त धेरै के अरे कस्तो छ त भन्दा यो गाउँघरतिर पनि भनौँ न अझै पनि त्यो गोठहरू बनाइदिने, गोठहरूमा जाने बस्ने गाई गोठहरू हुन्छ नि, त्यहाँ गएर राख्ने चलन छ। अब सहरतिर हेऱ्यो भने त अहिले त अब अलि यो चेन्ज चिज चाहिँ आएको छ थोरै थोरै होइन, पुरै कम्प्लिटली त छैन, सहरमा पनि छैन त्यो छाउपडी प्रथा मान्दैनन् भन्न त मिल्दैन, अझै पनि मान्ने त छन्, तर के छ त भन्दाखेरि गाउँघरतिर भन्दा चाहिँ अलिक कम होइन, त्यो चाहिँ मान्ने चाहिँ अलिक कम भइसकेको छ। अब मान्छेहरूले पुरै केक ल्याउने सेलिब्रेसन गर्न थालिसके होइन, पुरै केक काट्ने क्यार्ने गर्न थालिसके होइन। तर के हो त भन्दाखेरि सहरमा त्यो विकृतिहरू ल्याएर आएको त छ होइन। एक हिसाबले जुन हामीले चाहिँ मान्ने गर्दाखेरि गाउँघरमा यो 11 दिन कतै 9 दिन होइन टाढा बस्नुपर्ने, अनि त्यो हजुरआमाहरूको धोतीहरूले बारिदिने, त्यहाँ हेर्न नहुने, अनि घरको मूल सदस्य हुन्छ नि जुन जस्तै हजुरबाहरू अर्थात् आफ्नो बुवाहरूलाई चाहिँ त्यो हेर्न नहुने अर्थात् लोग्ने मानिसहरूलाई नै हेर्न नहुने भन्छन्। अनि बिहानको जुन सूर्यको जुन बिहानको घाम हुन्छ नि, जुन मानव अहिले जुन बाहिर चाहिँ घाम लागिराखेको छ होइन, त्यो घाम चाहिँ सिधै हेर्न नहुने बिहानको घामलाई पनि होइन, त्यस्तो त्यो चलन थियो छाउपडी प्रथा है। अहिले त कम हुँदै आइसकेको छ, धेरै ठाउँमा मान्छेहरू सचेत हुँदै आइसकेका छन्, तर 100% चाहिँ यो अझै पनि गएको छैन। अझै पनि मान्छेहरू न्युज त्यस्तो आइराखेको छ। इभन सहरमा पनि त्यो पुरै मान्छेहरूले त्यसलाई छोड्न चाहिँ चटक्कै चाहिँ सक्न त सकेका छैनन्, तर पनि के हुँदै गइराखेको छ, कम चाहिँ हुँदै गइराखेको छ पहिलाभन्दा अहिले है। हेर्नु त यो बढी प्रभावित जिल्ला, बढी प्रभावित जिल्ला यसको केन्द्रबिन्दु बढी प्रभावित जिल्लाको अछाम, अछाम है। त्यसपछि गएर अर्को 7 नम्बरमा कमैया प्रथा, कमैया ल अब सुन्नु, कमैया प्रथा अलि पछि म रिकल गर्छु, एकछिन गरिदिन्छु ल, अहिले सुन्दै जानु। यो कमैया प्रथा भन्ने छ। कमैया प्रथा भनेको चाहिँ साहु कहाँ ऋण लियो होइन आफ्नो जीविकोपार्जन गर्नको लागि, अनि त्यो ऋण चुक्ता नहुन्जेलसम्म चाहिँ साहु कहाँ बस्ने, काम गरेर अनि त्यहीँ बस्ने, काम गर्ने, जबसम्म उसले चाहिँ त्यो काम गरेर ऋण तिर्दैन नि त्यही साहु कहाँ बस्नु पर्यो, उसले अराएको काम गर्ने, त्यो प्रथालाई चाहिँ के भन्छ त भन्दा कमैया प्रथा भनेर भन्ने गर्छ है। अझ एकचोटि सुन्नु, कमैया प्रथा भनेको कस्तो भने यो साहुसँग चाहिँ ऋण लिने अनि उक्त ऋण चुक्ता नहुन्जेलसम्म साहु कहाँ चाहिँ काम गरेर बस्नुपर्ने प्रथा नै के हो त भन्दा कमैया प्रथा हो। अनि यो कमैया प्रथाको अन्त्य भनेको चाहिँ कहिले भयो त 2057 यो साउनको 2 गते यसको अन्त्य भएको छ है। अनि त्यस पछाडि यो तत्कालीन प्रधानमन्त्री भनेको चाहिँ नेपालकै गिरिजाप्रसाद कोइराला है। ल अनि त्यस पछाडि अर्को सुन्नु, बुकहरूमा चाहिँ हाम्रो शेरबहादुर देउवा भनेर भेटिन्छ। अनि यो कमैया प्रथाको चाहिँ अन्त्य भइसके पछाडि है, अन्त्य भइसके पछाडि अब कमैयाहरूलाई त नयाँ जीवन दिनु पर्यो होइन, उनीहरू ऋण मुक्त भएका छन्, अब उनीहरूलाई पनि के त त्यो उनीहरूको जीवनलाई पनि थप व्यवस्थित गर्नु पर्यो होइन। अनि त्यसै गरी यो सबै कार्यक्रम जुन सञ्चालन गर्ने व्यक्ति फेरि को थिए त भन्दा शेरबहादुर देउवा थिए है। त्यो सबै कार्यक्रम सञ्चालन गर्ने त्यो कमैयाहरूलाई फेरि पछाडि उनीहरूको जीवनस्तरमा जीवनलाई चाहिँ झन् राम्रो गराउनमा चाहिँ सहयोग गर्ने, विभिन्न कार्यक्रम सञ्चालन गर्ने, कमैयासँग सम्बन्धित यिनीहरूलाई मुक्त गर्नुपर्छ भन्ने सबै त्यो मोर्चा सम्हालेका, त्यो काम सम्हालेका देउवा थिए। तर त्यति बेला तत्कालीन प्रधानमन्त्री को थिए भनेर भन्न सक्छ तपाईँले? प्रधानमन्त्री भनेको गिरिजाप्रसाद कोइराला थिए। तर त्यो सम्बन्धी सबै काम गर्ने फेरि कसले गरे त भन्दाखेरि शेरबहादुर देउवाले गर्ने गरेका थिए है। त्यही भएर यो दुईवटा कुरा भेटिन्छ कि तत्कालीन प्रधानमन्त्री भनेर भन्ने होइन, फरक फरक कुराहरू भेटिन्छ, त्यसमा पनि त्यो कन्फ्युजन नहुने। त्यति बेलाको प्रधानमन्त्री को थिए त भन्दाखेरि गिरिजाप्रसाद कोइराला थिए है। ल हेर्नु यो